चाहिँ हामी देख्न सक्छौँ अहिले चाहिँ आज चाहिँ विशेष गरेर लिखी तर्पणी पूर्ण रहेको छ। आज चाहिँ विशेष गरेर यो लिखी तर्पणी पूर्णको दिन चाहिँ यहाँनिर हामीले यसरी विशेष गरेर धामीझाँक्रीहरुको पनि यसरी धामी बस्ने, चिन्ता बस्ने र देउधाममा चाहिँ गएर यसरी चिन्ता बस्ने गरिन्छ। यहाँनिर चाहिँ हामीले देखिरहेका छौँ। यहाँ चाहिँ अति धेरै मात्रामा भिडहरू देखिरहेका छौँ र यहाँनिर यति धेरै मात्रामा चाहिँ हामीले धामी झाँक्रीको यो सङ्ख्या चाहिँ यो समूहहरूलाई चाहिँ हामीले देखिरहेका छौँ। यहाँ चाहिँ जमघाट भइरहेको छ। यो चाहिँ नेपालमा चाहिँ हामी चाहिँ यो अहिले खोटाङ दिक्तेलको नेरपा र दोर्पाको बिचमा रहेको यो भुलभुले दुधकुण्ड देवधाममा चाहिँ हामी छौँ। अहिले चाहिँ यहाँ देख्न सक्छौँ धामी झाँक्रीको भिडहरूलाई। अब निहाल्दै निहाल्दै चाहिँ हामी यो भित्र गएर प्रवेश गरेर हामी निहाल्ने नै छौँ, अवलोकन गर्नेछौँ। यसरी चाहिँ धामी झाँक्रीको यो समूह चाहिँ टक्कसँग प्रवेश गरिराख्नु भएको छ। यो तरिकाले हामी यो भित्र गएर निहाल्नेछौँ। आज चाहिँ विशेष गरेर धामीझाँक्रीहरुको यो भिडहरूलाई चाहिँ अवलोकन गर्ने छौँ, निहाल्नेछौँ, हजुर सामसे ल्याउनेछौँ, प्रस्तुत गर्नेछौँ। आज चाहिँ विशेष गरेर म चाहिँ अहिले चाहिँ टक्क यो भुलभुले दुधकुण्ड देवधाममा छु। यहाँ चाहिँ अहिले चाहिँ विशेष गरेर आज चाहिँ लिखी तर्पणी पूर्ण रहेको छ र यहाँनिर चाहिँ आज चाहिँ यहाँनिर चाहिँ अति धेरै मात्रामा हामीले धामी झाँक्रीको भिडहरूलाई निहाल्न र अवलोकन गर्न पाउनेछौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथसाथै गरिदिनु होला। हामी चाहिँ आज यो भिडियोहरूलाई निहाल्नेछौँ, अवलोकन गर्ने नै छौँ। यस्तो गर्दा चाहिँ प्रवेश गर्नुपर्ने हुन्छ।
बरु जुत्ता लाउँदा।